नमस्कार, म अर्जुन ज्ञवाली। विश्व भूराजनीतिक टकराव, क्षेत्रीय वैश्विक टकराव सँगसँगै नेपालको भूराजनीति पनि त्यसरी नै शक्ति राष्ट्रबीच टकराएको छ। यसैबीच चीनले आफ्नो सैन्य कार्यक्रम ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआई मा जो नेपाल प्रवेश गरेको छ, यो कार्यक्रममा नेपाल किन प्रवेश गरेको छ भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी उहाँ राष्ट्रपति हुँदाको कार्यकालमा उहाँले जीएसआई को कार्यक्रममा नेपालको तर्फबाट सहभागिता जनाइसक्नु भएको छ भने पछिल्लो पटक एससीओको सम्मेलनमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली जो चीन भ्रमण जानुभयो त्यति बेला जीएसआईमा नेपाल प्रवेश गरेको र नेपाल जीएसआईमा प्रवेश गर्ने सहमतिपछि चिनिया परराष्ट्र मन्त्रालयले त्यो आफ्नो वेबसाइटमा नेपाल जीएसआईमा प्रवेश गरेको कुरा राखेको छ। र अब यति बेला चीनले आफ्नो जो सैन्य कार्यक्रम ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआई हो त्यसलाई निरन्तरता दिनका निमित्त उसले नेपाललाई आग्रह गरेको छ। त्यो यति बेला आएर उसले चाहिँ आग्रह गरेको छ। त्यसले यो के छ भन्दा भू राजनीतिसँग जोडिएको छ। वास्तवमा जीएसआई भनेको जो जीएसआई ग्लोबल सेक्युरिटी इनिसिएटिभ यो एउटा वैश्विक सुरक्षा पहल हो र जुन चीनले सन् 2022 मा राष्ट्रपति सी जिनपिङले प्रस्ताव गरेको एक कूटनीतिक यो सुरक्षा अवधारणा हो। जस्तो बीआरआई उसको विकास अवधारणा हो भने यो उसको कूटनीतिक अवधारणा हो र यो विशेष फेरि सैन्य कार्यक्रम होइन। जस्तो एसपीपी अथवा जो एमसीसी मार्फत उनीहरूले त्यो सैन्य रणनीति एमसीसी मार्फत उनीहरूले झन् के भन्दा त्यसभित्र घुसाएका थिए, त्यस्तो चाहिँ होइन। यो एउटा सैन्य कार्यक्रम नभएर चीनको वैश्विक सुरक्षा दृष्टिकोण सेक्युरिटी फ्रेमवर्क हो जसले विश्वमा नयाँ सुरक्षा संरचना प्रस्ताव गर्छ हैन। यो जस्तो एसपीपी जस्तो सैन्य अवधारणा चाहिँ होइन हैन। अब यसलाई निरन्तरता दिनका निमित्त यति बेला चीनले आग्रह गरेको छ। मैले निरन्तरता भन्ने शब्द किन प्रयोग गरेँ भने अब यो नेपाल प्रवेश गरिसकेको छ यसमा। पहिले मैले अघि नै भने राष्ट्रपतिको कार्यकाल आफ्नो कार्यकालमा विद्यादेवी भण्डारी यसको कार्यक्रममै सहभागी हुनुभएको छ र भने गएको शेरबहादुर देउवा र ओली सरकार होइन, अब त्यो किनभने त्यो त संयुक्त सरकार हो काङ्ग्रेस र एमालेको। र जस्तो जीएसआई जो चीनको भ्रमण पछिल्लो भयो प्रधानमन्त्री ओलीको एसियाको सम्मेलनको सन्दर्भमा, त्यो भ्रमण टोलीमा नेकपा एमाले र नेपाली कङ्ग्रेस दुवै सहभागी छन्। जस्तो नेपाली कङ्ग्रेसको तर्फबाट पूर्णबहादुर खड्का त्यसमा सहभागी हुनुहुन्छ। त्यसले यो जीएसआईमा नेपालको प्रवेश नेपाली कङ्ग्रेस र एमाले सरकारको समयमा यसमा चाहिँ प्रवेश गरेको छ। प्रवेश गरिसकेपछि चीनले आफ्नो परराष्ट्र मन्त्रालयको के भन्दा उसमा वेबसाइटमा चाहिँ राखेको छ, त्यो तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। र अब यसलाई निरन्तरता दिनका निमित्त यति बेला चीनले आग्रह गरेको छ। यो जीएसआई ग्लोबल सेक्युरिटी इनिसिएटिभ के हो भने यो चीनद्वारा प्रस्ताव गरिएको यस्तो अवधारणा हो जसले विभिन्न विषयहरूलाई समेटेको छ। जस्तो एउटा यो सामूहिक सुरक्षा, जस्तो कमन सेक्युरिटी होइन, र यो सबै देशको सुरक्षा महत्त्वपूर्ण छ र त्यो बराबर हुनुपर्छ भन्ने सिद्धान्त हो यसको। र कुनै पनि देशले अरूको सुरक्षा क्षति पुर्याएर आफ्नो सुरक्षा बनाउनु हुँदैन भन्ने मान्यता जीएसआईले राख्छ। र दोस्रो, यो जीएसआई यो सैन्य गठबन्धन वा बलक राजनीति विरुद्ध नाटो जस्ता गठबन्धनप्रति चीनको आलोचना प्रतिबिम्बित हुन्छ। नाटो मात्रै होइन, इन्डो पेसिफिक रणनीतिक सैन्य स्ट्राटेजी जो छ त्यसप्रति यो आलोचनात्मक प्रतिबिम्बित हुन्छ यसको। र यसले विश्व दुई ध्रुवीय वा शीतयुद्ध जस्तो नहोस् भन्ने चाहना राख्छ जीएसआईले। त्यसले जीएसआई के भन्दा यसको यो बहुध्रुवीय विश्वतर्फ विश्वलाई लक्षित गरेर यो सुरक्षा योजना चीनले अगाडि सारेको हो। र सार्वभौमिकता र भौगोलिक अखण्डताको सम्मान, प्रत्येक देशलाई आन्तरिक मामिलामा स्वतन्त्रता र चीनले यसै आधारमा ताइवान, दक्षिण चीन सागर आदि मुद्दामा उसले आफ्नो चाहिँ के भन्दा दाबी रहेको उसले चाहिँ के भन्दा अवधारणा अघि ल्याएको छ। र यो अर्को तपाईँको के छ भने यो विकास र सुरक्षालाई पनि यसले चाहिँ जोड दिएको छ र यो आर्थिक विकास बिना सुरक्षा सम्भव हुँदैन भन्ने जो चीनको धारणा छ, जस अन्तर्गत बेल्ट एन्ड रोड बीआरआईसँग पनि यो चाहिँ जोडिन्छ। त्यसले यो बीआरआईको सुरक्षा रणनीतिसँग पनि यो जीएसआई लाई के भन्दा चाहिँ जोडिएको छ। त्यसले अब यसमा नेपाल सहभागी भइसकेको छ। र यो जस्तो यो जीएसआई किन ल्याइयो, चीनले किन ल्यायो र यो अवधारणा उसले बहुध्रुवीय विश्व सँगसँगै यसले आफ्ना छिमेकी र विश्वव्यापी रूपमा यसलाई किन अगाडि बढायो भने अमेरिका र पश्चिमी देशहरूद्वारा नेतृत्व गरिएको अन्तर्राष्ट्रिय सुरक्षा प्रणालीलाई र त्यसको प्रभाव अनि त्यसको प्रभावलाई चुनौती दिनका निमित्त विकासशील देशहरूसँग आफ्नो प्रभाव बढाउन चीनको मोडेल अनुसार यो विश्व राजनीति जो बहुध्रुवीय विश्व सँगसँगै यसलाई अगाडि बढाएको देखिन्छ चीनले। र अब यो जीएसआई अहिले सैन्य रणनीति हो कि कूटनीति रणनीति हो भन्ने एउटा यो छलफल यो चाहिँ छ र यसलाई पश्चिमाहरूले सैन्य रणनीतिको रूपमा व्याख्या गर्ने गरेका छन्, तर चीनले त्यसलाई ठाडै इन्कार गरेर यो सैन्य रणनीति होइन र यो एउटा कूटनीति रणनीति हो भन्ने चीनको आफ्नो दाबी छ। र चीनले मुख्य रूपमा कूटनीतिक सुरक्षा अवधारणा र प्रत्यक्ष सैन्य गठबन्धन कार्यक्रम होइन भनेर उसले यसलाई प्रस्ट्याएको छ। र पीएलए पिपल लिबरेसन आर्मीको शक्ति, बेल्ट एन्ड रोडको सुरक्षा, अन्तर्राष्ट्रिय सैनिक अभ्यास र यसबारे बोल्दा जीएसआईको नाम पनि के भन्छ त्यसमा चाहिँ उसले चाहिँ के भन्दा समावेश गरेको छ। त्यसले अब नेपाल यसमा पहिले नै प्रवेश गरेको छ र अब नेपाललाई उनीहरूले प्राथमिकतामा जस्तो जीएसआई किन पनि चीनले राख्यो भने अब यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, चिनिया परराष्ट्र मन्त्रालयको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। विशेष त पछिल्लो चरणमा मैले यो भने नि किनभने जस्तो अब यो जो 20 वर्षको अवधिमा विशेष त दरबार हत्याकाण्ड पछिको भन्नुहोस्, यो 20-24 वर्षको अवधिमा जुन स्ट्रक्चरहरूमा सम्झौता गराएको छ चीनले, अब जुन खालका परियोजनाहरूमा अथवा सुरक्षा अवधारणाहरूमा सम्झौता गराएको छ, त्यो के भन्दा निर्णायक अवस्थामा त्यो उसले क्रियाशील गराउँछ होइन। त्यसले मैले यो नेपालको भूराजनीतिमा सेनाले समयमै हेक्का राखेन र एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर गएन भने र नेपालको सेनाले इन्डियन र अमेरिकन कोणबाट मात्रै हेऱ्यो अथवा इन्डियनहरूले हिजोको त्यो ब्रिटिसकालीन चिन्तनको कोणबाट जो 7 साल पछिको कोणबाट उनीहरूले चाहिँ हेरिराख्यो भने यो परिणाम उनीहरूले नराम्रोसँग भोग्नुपर्छ। मैले यो नराम्रो भन्ने शब्द ल्याएँ, यो परिणाम उनीहरूले नराम्रोसँग भोग्न पर्ने देखिन्छ। हुन त नेपालमा अब यो अब चिनियाहरूलाई आवश्यक परे नेपालमा प्रवेश गर्ने मार्ग अब त्यो त ऐतिहासिक कालमा हेर्ने हो भने बेत्रावती सन्धिले पनि खोलेको छ है नि। अब तपाईँको जुन के भन्दा ऐतिहासिक कालमा त्यो बहादुर शाहकालीन समयमा भएको बेत्रावती सन्धि, राजा रणबहादुर शाह रहेको अवस्था र नायब बहादुर शाह रहेको अवस्थामा जति बेला तिब्बतसँग नेपालको लडाइँ भयो र तिब्बतको पक्षमा त्यति बेला चीनमा छिङ राजवंश थियो, छिङ साम्राज्य थियो। जब चीनको छिङ साम्राज्य तिब्बतको पक्षमा लडाइँ लड्न आयो, आइसकेपछि चीन र नेपालबीच सम्झौता भयो। त्यो के भन्दा बेत्रावती सन्धि त्यही हो। त्यसले यो तिब्बत के हो भन्दा चीनको अभिन्न अङ्ग नै हो क्या। त्यसले पनि प्रश्न गर्छ कि हामी तीन पटक तिब्बतसँग लड्ने क्रममा चीनसँग लड्नु परेको छ। दुई पटक बहादुर शाह समयमा, एक पटक जङ्गबहादुरको समयमा। जस्तो जङ्गबहादुर राणाको समयमा थापाथली सन्धि भयो, बहादुर शाहको समयमा, राजा रणबहादुर शाहको समयमा बेत्रावती सन्धि भयो। त्यो बेत्रावती सन्धिले पनि खुल्ला गरेको छ ऐतिहासिक कालमा हेर्ने हो भने। अब यता आउने हो भने तपाईँको भन्दा जस्तो राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो, त्यो समयमा सन् 2019 मा चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण भयो नेपालमा। त्यो भ्रमण रोक्न निकै ठुलो प्रयत्न ओलीले पनि गरे र यहाँको जङ्गी अड्डासँग जोडिएको चिनिया ब्यानरको जो मैले भने नि शिवसेनासँग जोडिएको र यहाँको चिनिया दूतावासले चलाएको एउटा पात्र, त्यो हाम्रो विरुद्ध लेख्ने एउटा अनलाइन पनि त्यो शालीको नाममा दर्ता गरेको छ। त्यो चाइना पठाइदिन्छु भन्दै तिनजनालाई ठगेछ अनि हनुमान ढोका पनि गएको मान्छे। अनि उसको एउटा ब्रिफिङ रहेछ चिनमा, उसले नेपालमा भ्रमण सम्भवै छैन भनेछ सी जिनपिङको, होइन। त्यो व्यक्ति किन भन्दा त्यो जङ्गी अड्डाको थियो, किन्तु सी जिनपिङको भ्रमण रोक्न ओलीले पनि अन्तिमसम्म प्रयत्न गरेका हुन्। अनि त्यसकारण यहाँ यो एउटा तत्त्व छ नि, अब यो ओली चीन गएर फर्किसकेपछि यो 23 र 24 को जेनजी मुभमेन्ट मार्फत कु गरियो भने होइन, यो जेनजी मुभमेन्ट त चिनिया राष्ट्रपति सी जिनपिङ जब नेपाल आउनुभयो र त्यति बेला उहाँले सम्बोधन गर्ने क्रममा चीन विरुद्ध गतिविधि गर्नेहरूलाई धुलो पिठो पारिनेछ भन्ने खालको अभिव्यक्ति जो दिनुभयो, त्यसपछि उनीहरूले 21बाट उनीहरूले यो जेनजी मुभमेन्टको तयारी गरे। त्यो तपाईँले चाहिँ 21बाट गरेको कुरा त त्यो अमेरिकनहरूको वेबसाइट नै हेर्नुहोस्। यहाँ हामी कहाँ त के भन्दा हेर्ने गर्ने त छैन, हावा भरा चाहिँ तपाईँको चाहिँ के भन्दा एक हप्तामा त्यो 23 र 24 को मुभमेन्ट उठ्ने भन्ने कुरा त हुँदैन। तथापि त्यसलाई बल सामाजिक सञ्जाल बन्द गरेको हुनाले त्यसले चाहिँ के भन्दा बल पुर्यायो, त्यो एउटा पार्ट रह्यो है। अब म यहाँनिर किन जस्तो सी जिनपिङको भ्रमणनिर किन आएको भने त्यसपछि उनीहरूले यो एक्सर्साइज गरे र यो सम्भवतः यो अहिले जो बारबारा सरकार बन्यो होइन, अब हुन त बारबारा फाउन्डेसनका संस्थापकहरू यहाँ चिनियाले नै बोकेर हिँडेका छन्। त्यसैले मैले चिनिया दूतावास वरिपरि सिआइएको पकड छ भनेको त्यत्तिकै होइन, एकदम क्रिमिनल होइन, एकदम क्रिमिनलहरू छन्। यो मैले शब्दावली नै यो क्रिमिनल तपाईँको चाहिँ क्रिमिनलहरू चाहिँ वरिपरि छन्। त्यो सबै पश्चिमासँग जोडिएका छन् र जङ्गी अड्डाको त्यो दरबार हत्याकाण्डको जिम्मा नलिएको घेरासँग जोडिएको छ। त्यसैले यहाँ तपाईँको चाहिँ अहिले चिनिया नजिक भएका कुनै पत्रकार बुद्धिजीवीहरू आयो भने भन्नुहोस् एकदम डरलाग्दो क्रिमिनल र त्यो जङ्गी अड्डासँग जोडिएको छ र त्यो त्यही दरबार हत्याकाण्डको घेरासँग जोडिएका पात्रहरू हुन्। त्यो नठान्नुहोस् कि चिनमा गएर भात खाएर आएका छन् भनेर तपाईँ त्यसलाई चिनको नजिकको जस्तो देख्नुभयो र तपाईँले आफ्ना कुराहरू खोल्नुभयो भने गलत हुन्छ, त्यो गलत ठाउँमा तपाईँको पुग्छ होइन। यस्तो संरचना, यस्तो सिआइएको संरचना छ यो चिनिया उसको वरिपरि। अब त्यो भ्रमण, सी जिनपिङको भ्रमण रोक्नका निमित्त ओलीले अन्तिमसम्म प्रयत्न गरे। अब भ्रमण भयो, भ्रमण भइसकेपछि त्यो भ्रमणमा नेपाल त्यो वक्तव्य परेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपति सी जिनपिङको त्यो संयुक्त वक्तव्य आएको छ। त्यो वक्तव्यमा रणनीतिक साझेदारी भन्ने छ, नेपाल चीन रणनीतिक साझेदारी भन्ने छ। तर 53 सालमा जति बेला शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला राजा वीरेन्द्र हुनुहुन्थ्यो, त्यति बेला चिनिया राष्ट्रपति ज्याङ जमिन, सम्भव त्यो 1996 हो करिब, ज्याङ जमिन पछिको पहिलो भ्रमण सी जिनपिङको, त्यसपछिको भ्रमण चाहिँ सी जिनपिङको भयो। त करिब भन्नुहोस् न 22 वर्षपछि, 22-23 वर्षपछि भएको भ्रमण थियो। त्यो भ्रमण हाम्रो सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीकै जोडबलमा भएको भ्रमण हो त्यो। यो आम बुझ्नु होला, ओली त्यो भ्रमण रोक्नका निमित्त न्वारनदेखिको बल उनले लगाएका थिए होइन। यो बनारसमा पुष्पलाल भन्दै आएकाले यो विद्यादेवी भण्डारीमाथि प्रहार गर्छन्, त्यो रका एजेन्ट भएको हुनाले प्रहार गर्छ। किनभने त पुष्पलालका यो पुष्पलाल पुष्पलाल भन्ने मान्छेहरू सबै इन्डियन इन्टेलिजेन्स एजेन्सीका एजेन्टहरू हुन् कि जासुसहरू। यी फेरि नितान्त खातेहरू पनि हुन्, यी कुनै लेभलै नभएका खातेहरू। अब यिनलाई धेरै दिन पनि परेन, यसो पकेट खर्च दिए पुग्यो होइन। अब यस्ता मान्छे त इन्डियनहरूले चलाउँछ, इन्डियनसँग आफैसँग पनि पैसा कहाँ छ र होइन। यस्तै तपाईँको के भन्दा एकदम नितान्त तल्ला स्तरका खातेहरू चलाउने। त्यो बनारसमा पुष्पलाल भनेर आएको जो यो पछिल्लो विद्या भण्डारीमाथि प्रहार गर्ने ती खातेहरू त नितान्त रहको काम गरेका तल्लो स्तरका मान्छेहरू हुन्। अनि किन्तु भ्रमण यो उनीहरूले भन्दैन त्यो विद्याजीकै जोडबलले भएको भ्रमण हो। त्यो एउटा चिनिया आवरणमा त्यो देखिएको ऊ त त्यो भ्रमण जस्तो अब चिनियाहरूले सी जिनपिङको भ्रमण पूर्व यहाँ भएकाहरूको ब्रिफिङ गरे, ब्रिफिङ लिने क्रममा त्यो मैले भने नि एउटा हनुमान ढोका हामीले पनि थाहा पाउँछौँ नि त, हाम्रा पनि सूत्र छन् नि, यिनीहरूको भन्दा माथि सूत्र पनि त हुनसक्छ। यी त के भन्दा नितान्त तलका के भन्दा ठगी खाने हो होइन। अनि उसले यहाँ भ्रमणको सम्भावना छैन भनेर ब्रिफिङ गरेछ। अन्त मैले थाहा पाएको किनभने सी जिनपिङको भ्रमण रोक्नका निम्ति त्यसरी क्रियाशील थियो। तर ऊ चिनिया ब्यानरको जङ्गी अड्डाको थियो, शिवसेना नेपालको थियो। अब त्यो सीको त्यो भ्रमणपछि अमेरिकनहरू यो मोडालिटीमा गयो। फेरि यो नेपालको मात्रै त होइन, यिनीहरूले अब संसारका 65 देशहरूमा, अब अहिले इरानमा एक्सर्साइज गरेको पनि यही मोमेन्ट हो, जस्तो माडागास्कर, पेरु होइन, यो पछिल्ला जति पनि भएका छन्, अब यो जस्तो बङ्गलादेश, अब श्रीलङ्का, अमेरिकनहरूले यो पछिल्लो डिप स्टेट चलायो, डिप स्टेट र सिआईको। आखिर ट्रम्प पनि के भन्दा घुमिफिरिकन त्यो डिप स्टेट र सिआईकै उसमा गए। त्यसपछि जब भ्रमण भयो, राष्ट्रपति सीको भ्रमण भयो, जति बेला नेकपाको सरकार थियो, एमाले र अब माओवादी एकीकरण भएर बनेको सरकार थियो, त्यो भ्रमणपछि त्यसपछि अब रको एक्टिभिटी त तपाईँले देख्नुभयो। त्यसकारण रका मान्छेहरूले विद्या यो पुष्पलाल भन्ने नामका फेरि त्यो नितान्त खातेहरू हुन्, तिनीहरूको कुनै लेभलै छैन होइन, त्यो अलिकति पकेट खर्चमै बिकेका होइन। यो जुन किसिमले उनीहरूले यो पछिल्लो विद्या भण्डारीमाथि प्रहार गरेका छन् त्यो कारण चाहिँ त्यो बिहान चाहिँ उनीहरूको चाहिँ के भन्दा त्यो कम्युनिस्ट। त्यसपछि अब उनीहरूले सबै संरचनाहरू एक्टिभ गराए। जस्तो अब ओलीसँग रलाई पुग्नको निमित्त कुनै कठिनाइ थिएन, किनभने ओली त मदन भण्डारी हत्याकाण्ड, ओली माधव नेपालहरू अथवा मा प्रचण्डहरूमा र पुग्न त कुनै कठिनाइ रहेन नि त। त्यो त किन भन्दाखेरि माधव नेपाल पनि रकै मान्छे होइन। अब किन भन्दा मदन भण्डारी मारेरै आएका भए यो ओली र माधव नेपालहरू होइन। हिजो महाकाली सन्धि गर्दाखेरि तपाईँको के भन्दा भूमिका निभाएका दुइटै पात्र भए। अन्तत ओलीले सामन्त गोयललाई बालुवाटारमा भेटे, रका तत्कालीन प्रमुख सामन्त गोयललाई भेटे र यता अदालत प्रयोग गरियो। जस्तो अदालतको के थियो भने जस्तो कुमार रेग्मी र अर्को एकजना दुईटा न्यायाधीश, किन भन्दा त्यो त नेकपा कसको हो भन्ने कुराको फैसला थियो त, ऋषि कटेलले हालेको मुद्दामा ऋषि कटेलको हो कि अथवा उसको हो भन्ने थियो। तर अदालतले त एमाले र माओवादी केन्द्र बिउताइदियो, त्यहाँ प्रवेश गर्ने त अदालतको क्षेत्राधिकार त होइन नि। तर त्यो प्रयोग गरे उनीहरूले, अदालत पनि प्रयोग गरे।
अब यता ओलीलाई पनि प्रयोग गरे र त्यो नेकपा उनीहरूले छिन्नभिन्न बनाएर आजको परिस्थिति सिर्जना पछिल्लो त्यसको निरन्तरता पनि हो। होइन, अब के भन्दा उयो नेपालीमा उखान छ नि, दैलो पनि देखेँ, ए पिसाब पनि फेरेँ, दैलो पनि देखेँ, होइन। अब सबै कुरा सकिसकेपछि अब पछुताएर त केही पनि हुँदैन, होइन। अब त सकियो, सकिगयो। अब नेपाली कङ्ग्रेसलाई विभाजन गराउँछन्, किनभने गगन थापा विश्वप्रकाशहरू मार्फत उनीहरू पश्चिमाले लामो समयदेखि तयार गरेर ल्याएका पात्र हुन्। उनीहरूका कमी कमजोरीहरू पनि उनीहरूसँग छन्, होइन। नगरे त्यो सबै कुरा बाहिर ल्याइदिन्छ। त्यसपछि अब अघोषित रूपमा त एमाले विभाजितै छ। अब यो ओलीहरूको अहिले ओलीको अहिले गुन्डाहरूको एउटा समूह हो, त्यसलाई पनि विभाजित गरिदिन्छ। किन विभाजित गरिदिन्छन् भने त्यो एनजिओ महासङ्घ हो, त्यो एनजिओसँग जोडिएका मान्छेहरू हो, यिनका कमी कमजोरी पनि सबै उनीहरूले रेकर्डमा राखेका छन्। त छोड्छस् कि के गर्छस् भन्दाखेरि छोड्नुपर्ने हुन्छ, त्यहाँ त त्यो कोही पनि छैन। यो परिस्थिति त्यसले निर्माण गर्यो। म यहाँनिर आएको किन भन्दा अब जिएसआई अब कार्यान्वयनको कुरा अब चीनले किन अगाडि सार्यो भने अब यसमा त नेपाल प्रवेश गरिसकेको छ जिएसआईमा त। अब यो उसले किन अगाडि तपाईँको चाहिँ सार्यो भने यी सबै गतिविधि त के भन्दा चीन लक्षित हुन्, होइन। अहिले नेपालको जति पनि तपाईँको चाहिँ के भन्दा गतिविधि भएका छन् त्यो त चीन विरुद्ध लक्षित हो। र सम्भवतः उसले नेपालमा जिएसआई किन देख्यो भने दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्ड त चीनले देखेको छ भनेपछि त्यसकारण नेपालको सन्दर्भमा होइन जिएसआई जो चीनको सुरक्षा अवधारणा छ नेपालमा उसले त्यसको आवश्यकता पछिल्ला ती दुईटा घटनाले पनि देखेको हुनसक्छ, होइन। र अब त्यसमा नेपाल प्रवेश गरिसकेको छ। मैले भने नि जस्तो विद्या भण्डारीकै कार्यकालमा नेपाल त रणनीतिक साझेदारी भनेको त्यो शब्दावली जस्तो 53 सालमा परेको छैन। 53 सालमा पनि तपाईँहरूले हेर्नुहोस्, 53 सालमा जो चिनिया राष्ट्रपति जियाङ जेमिन नेपालको भ्रमण गर्नुभएको छ, त्यति बेला राष्ट्राध्यक्ष राजा वीरेन्द्र हुनुहुन्छ, प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ। त्यति बेलाको सम्बोधनका क्रममा रणनीतिक साझेदारी भन्ने नेपालमा परेको छैन योभन्दा पहिला। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा त्यो रणनीतिक साझेदारी शब्दावली छ। त्यो रणनीतिक साझेदारी भनेको सुरक्षादेखि लिएर अब अन्य विषयहरू पनि पर्छ, जस्तो रुस चीन पनि रणनीतिक साझेदारी हो, होइन। त्यो रणनीतिक साझेदारीमा नेपाल प्रवेश गरेको छ, होइन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा अब विद्या भण्डारीजीले त जिएसआईको उसमा भाग पनि लिइसक्नु भएको छ। र अब ओली यो यहाँ चिया गफमा जस्तो ढाँटर त भएन नि त, होइन। त्यसमा त पूर्णबहादुर खड्का पनि हुनुहुन्छ, होइन। नेपाली कङ्ग्रेसको तर्फबाट जानुभएको छ एससिओको सम्मेलनमा, होइन। त्यो फेरि भन्ला नि यहाँ चाहिँ के भन्दा त्यो जस्तो कम्युनिस्टले गरे भन्ला नि, जो एक खालका छन् नि हाम्रो यहाँको यो communist phobia, anti communist phobia propaganda गर्ने केही इन्डो अमेरिकन क्याम्पकाहरू, त्यहाँ त नेपाली कङ्ग्रेस पनि त सहभागी छ नि। पूर्णबहादुर खड्का नेपाली कङ्ग्रेस होइन, होइन। जस्तो यहाँ एउटा अहिले तपाईँको यो आरएसएस कनेक्सन वेस्टर्न कसरी आएको छ भन्दा यहाँ कम्युनिस्ट कम्युनिस्ट भन्छ क्या। अब पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बीपी कोइराला धार्मिक हो र कम्युनिस्ट धर्म मान्दैन भन्ने कम्युनिस्ट मात्रै हो र। सबभन्दा धर्म नमान्ने त तपाईँको बीपी कोइराला काङ्ग्रेस हो, त्यो कुरा उनीहरू बोल्दैन, होइन। अब हिंसा त काङ्ग्रेसले पनि गरे होइन र 32 सालमा वीरेन्द्र मार्न बम प्रहार गरेकै हो, 18 सालमा तपाईँको के भन्दाखेरि महेन्द्र मार्न बम प्रहार गरेकै हो, ओखलढुङ्गा लगायतका क्षेत्रमा हतियार उ गरेर तपाईँको के भन्दा बङ्गलादेशको शेख मुजिबुर रहमानको मुजिब बाहिनी जस्तै बीपी कोइरालाहरूले चलाएका होइनन्, हिंसा काङ्ग्रेसले चलाए होइन, तर त्यो कुरा उनीहरू बोल्दैन, होइन। जस्तो त्यो कम्युनिस्ट र क्राइस्ट मुक्त नेपाल भन्नेले पशुपतिनाथमा उखेल्नुपर्छ भन्ने बीपी र दरबार हत्याकाण्डको जिम्मा नलिएको राणा केन्द्र मुक्त नेपाल किन भन्न सक्छन् भन्ने नसा त्यहीँ छ।
त्यो पश्चिमासँग जोडिएको छ। अरू शाब्दिक कुराहरू गरेर हुन्छ, मूल सेन्टर कहाँ हो? त्यहीँ जोडिएको छ, यहाँनिर हो क्या। यो सबै कुरा मैले यो प्रसङ्गवश ल्याएको किन हो भने यो सबै मेकानिजम कहाँनिर तपाईँको चाहिँ केन्द्रित छ भने पछिल्ला त्यो चीनलाई रोक्ने कुरामै केन्द्रित छ। राजा वीरेन्द्रको हत्या पनि त्यही हो, गणतन्त्र घोषणा पनि त्यही हो, त्यसले पनि रोकिएन नि त। जस्तो 20 वर्ष जस्तो दलीय संरचनाबाट उनीहरूले रोक्न नसकेपछि नेपाल जस्तो रणनीतिक साझेदारीमा प्रवेश गर्यो होइन। जस्तो गणतन्त्रपछि तपाईँको के भयो भन्दा नेपाल चीन रणनीतिक साझेदारीमा प्रवेश गर्यो एक, दोस्रो नेपाल बीआरआईमा प्रवेश गर्यो दुई, तेस्रो नेपाल जीएसआईमा प्रवेश गर्यो। यो त गणतन्त्र पछि प्रवेश गरेको हो नि त। किन जस्तो राजा मारेर फालेपछि सबै कुरा तपाईँको हाम्रो क्याप्चरमा आउँछ भन्ने जो अमेरिकन र इन्डियनहरूको जुन कन्सेप्ट थियो, रको र सिआईको जुन कन्सेप्ट थियो होइन, त्यो त 20 वर्षले दिएन। त्यो नदिएपछि यो तपाईँको जेनजी मुभमेन्ट मार्फत यो सरकार बनाइयो होइन। र यसपछिको जो मार्ग यहाँ कस्तो बनाउन खोजिएको छ भने होइन, किन भन्दा यहाँ त तपाईँको उत्तरी छिमेकीसितको सम्बन्धलाई सम्बन्ध हो क्या, जस्तो त्यो राजाहरूले राष्ट्रिय हितमा गरेका हुन्, त्यो चीनको हितमा गरेको त होइन नि। उनीहरूको पनि हित होला, चीनको पनि, तर गरेको त राष्ट्रिय हितमा हो नि होइन। अब यी सबै घटनाक्रमहरू त महेन्द्र वीरेन्द्रको हत्या, राजा ज्ञानेन्द्रको विस्थापन, मदन भण्डारीको हत्यादेखि लिएर यो सबै त के छ भन्दा उत्तरी छिमेकी लक्षित छ, त्यसमा भारत अमेरिकनसँग छ। यो 23 र 24को मुभमेन्टसम्म आउँदा पनि अब यहाँसम्म कि उनीहरूले त्यसमा सेनै प्रयोग गरे। जस्तो अहिले तपाईँको झन् भेनेजुएलामा जस्तो मादुरोलाई त्यहाँ सेनाभित्र घुसपेट गरे नि, 58 जेठ 19मा पनि सेनाभित्र घुसपेट गरे। यो त सिधा सिधा छ नि। भनिसकेपछि यो कुरा त चिनियाहरूले हेरेका छन् होइन। अब दुईटा कुराले चिनको नेपाल अब इन्ट्रेस्ट, किनभने अब मार्ग त तपाईँको चाहिँ के भन्दा खुलिसकेको छ नि। मैले बेत्रावती सन्धिको मात्र कुरा गरेको छैन कि बेत्रावती सन्धि त पुरानो भयो, थापाथली सन्धि पनि पुरानो भयो। अहिलेको पछिल्लो भन्दा गणतन्त्र पछिको पनि होइन, गणतन्त्र पछि पनि त उनीहरूले आफ्नो प्रवेशको मार्ग त खुला गरे नि त। अब ती सम्झौताहरू सम्भवतः अब चीनले एक्टिभ गराउँछ नेपालमा होइन। त्यसले गर्दा चिनिया जनमुक्ति सेना नेपालमा प्रवेश गर्ने मार्ग स्वयं यो गणतन्त्र त सेनाले ल्याएको, उसले ल्याएको र उसले स्थापना गरेको गणतन्त्र। यो कटवालकै आत्मकथा हेर्नुहोस् होइन, गणतन्त्र ल्याउन मेरो र गणतन्त्रलाई व्यवस्थापन गर्ने चुनौती थियो, मैले त सफलतापूर्वक सम्पन्न गरेँ त्यो ऐतिहासिक कार्यभार। त्यो त अहिले गरेर लेखेको होइन नि त, त्यति बेलाको सेनाको प्रधान सेनापतिले लेखेको आत्मकथा हो। एकपटक फर्काएर हेर्नु होला। तपाईँहरू लेख्ने त्यति बेला निकै तपाईँको चाहिँ एउटा घोस्ट राइटर राख्यो अनि बजारमा चाहिँ तपाईँको पुस्तक त प्रकाशन गर्नुभयो होइन। तपाईँहरू लेख्ने मान्छे पनि होइन यी सेनाका जनरलहरू। अब त्यो जस्तो डाक्टर प्रेमसिंह बस्नेत जस्ता केही पढ्ने लेख्नेले लेख्ने कुरा एउटा कुरा, नभए यिनीहरूलाई लेख्न पनि आउँदैन, त्यो मलाई थाहा छ होइन। त्यो लेख्न पनि राम्रो गरी आउँदैन, त्यो नेपाली पनि राम्रो गरी आउँदैन, आधा अङ्ग्रेजी आधा नेपाली बोल्छन्। तपाईँले त्यो इन्टरभ्यू सिन्टरभ्यू दिएको हेर्नुभयो भने शुद्ध नेपाली, यहाँको नेपाली सेनाको जनरलका अन्तर्वार्ता हेर्नुभयो भने शुद्ध नेपाली बोल्न पनि आउँदैन। अरू अरू लामो कुरा त छोड्नुहोस् यिनले के को गोरखनाथ पढ्नु, के को भैरवनाथ पढ्नु, के को चन्दननाथ पढ्नु होइन, शुद्ध नेपाली नै यिनलाई बोल्न आउँदैन। यो छ यहाँको हाम्रो कन्डिसन। र अब यो अवस्थामा यो गणतन्त्र त सेनाले ल्याएको, यो अरू ल्याएको त होइन नि त। त्यो त्यो त के भन्छ कटवालले यो गणतन्त्र व्यवस्थापन गर्न मैले ठुलो भूमिका निभाएँ, गणतन्त्र ल्याउने म हो भनेर त पुस्तकमै लेखाएको छ नि। त्यो त प्रधान सेनापतिले लेखेको नि, अहिले गएर लेखाएको त होइन, अनि सामान्य सिपाहीले लेखेको पनि होइन नि त्यो है। भनिसकेपछि यो सेनाले ल्याएको व्यवस्थाबाटै त्यो चीन रोक्नका निमित्त यो सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स प्रयोग गरेर, यो मेरो भनाइ होइन, फेरि 2002 को अमेरिकामा प्रकाशित मन्थली रिभ्यूको रिपोर्ट हो। त्यो सेनाभित्र अमेरिकन सेना नेपालमा ल्याएर होइन, त्यो 20 गतेको गोर्खापत्रको, यो फेरि मेरो भनाइ होइन, अमेरिकन सेना नेपालमा आएको कुरा 19 गते दरबार हत्याकाण्ड भएको छ, 20 गतेको गोर्खापत्रमा छ होइन। फेरि अर्जुन जे पनि बोल्छ भन्नु होला, त्यो चाहिँ होइन। त्यो अमेरिकन सेनाभित्र आएर नेपाली सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स प्रयोग गरेर त्यो चीन रोक्न राजा वीरेन्द्र मारेको होइन। सार्कमा पर्यवेक्षक चीनलाई राखिसकेपछि राजा ज्ञानेन्द्र फाल्न सात दल माओवादीलाई एक ठाउँमा ल्याएको र त्यसलाई देखाएर सेनाले राजा फालेको। किनभने गणतन्त्र मैले ल्याएँ भनेर त कटवालले लेखिसकेपछि त गणतन्त्र त हो सेनाले ल्याएको, त्यसमा त दुई मात्रै भएन। भनेपछि यो सेनाले ल्याएको व्यवस्थाबाटै नेपाल जीएसआईमा प्रवेश गरेको छ, बीआरएमा प्रवेश गरेको छ र रणनीतिक साझेदारीमा प्रवेश गरेको छ। मैले यसरी भने, जुन चीन रोक्नका निमित्त राजा वीरेन्द्रको कत्लेआम गरेको त्यो सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स, त्यो मेरो भनाइ होइन, 2002 को मन्थली रिभ्यूको रिपोर्ट हो। त्यो भनाइ, त्यो लेखाइ र यो गणतन्त्र ल्याउने सेना, अब यसले कसको आडमा गणतन्त्र ल्यायो तपाईँहरूले बुझिहाल्नुहुन्छ। त्यसकारण मैले सेनाले जहाँबाट करेक्सन गरेको छ त्यहीँबाट, जहाँबाट गल्ती गरेको छ त्यहीँबाट करेक्सन गर्नुपर्छ त्यसै भनेको होइन कि होइन। त्यहाँबाट त्यही सेनाले ल्याएको व्यवस्थाबाट अगाडि गयो। त्यो उनीहरूको निमित्त टाउको दुखाइ हो। जुन शक्ति केन्द्रले अब राजा वीरेन्द्रको कत्ल्याम गर्यो होइन, सेनाभित्र घुसपेट गरेर, जस्तो मादुरोको नियन्त्रण लिएर सेनाभित्र घुसपेट गर्यो, त्यसै गरी जुन शक्ति केन्द्रले गर्यो उसको इन्ट्रेस्टभन्दा त बाहिर गयो होइन। त्यसले यो अहिलेको तपाईँको सिचुएसन उनीहरूले ल्याएको त्यो। तर अब यो कुरा त अब चिनीहरू किन आउँछन् भन्दा उसको वैश्विक इन्ट्रेस्ट पनि छ क्या, ऊ व्यापारी हो, उसको नाफाघाटाको कुरा पनि छ। किनभने बीआरआईको सबभन्दा छोटो दूरी नेपाल हो होइन, बजार भारत हो, नेपाल खुल्ला सिमाना छ, नेपाल खुल्ला सिमाना छ, बजार भारत हो होइन। नेपालबाट प्रवेश गरिसकेपछि भारतले त्यो रोक्नै सक्दैन, त्यो कुरा चीनले बुझेको छ होइन, त्यो कुरा त चीनले बुझेको। त्यसकारण यो वैश्विक इन्ट्रेस्टसँग पनि जोडियो र त्यो वैश्विक इन्ट्रेस्टसँगै उसको सुरक्षा इन्ट्रेस्टसँग पनि जोडियो। उसलाई ऊ त्यत्रो नेपालको सुरक्षा इन्ट्रेस्टको लागि चासो अब ऊ कहाँनिर आउन खोजेको छ भन्दा बीआरआई सँगसँगै जीएसआई हो क्या, यो बुझिराख्नु होला। ऊ त्यत्रो चासो राख्ने भए त दरबार हत्याकाण्डपछि राख्थ्यो होला नि, राखेन नि। मदन भण्डारी हत्याकाण्डपछि चासो राख्थ्यो होला, तर मदन भण्डारी मार्न सामेल भएको गिरिजाको छोरी सुजाता कोइरालालाई बोकेर तपाईँको चाइनिज हिँडेकै हो नि गिरिजा पावरमा हुँदाखेरि होइन। त्यो मात्र होइन, चाइनिजहरूले रक्तचन्दन तस्कर गरायो उनी मार्फत। त्यति बेला उसको चासो किन थिएन भने अब उता ताइवान थियो होइन, अब उता तपाईँको चाहिँ के भन्छ साउथ चाइना सी हो। अब ताइवान एकीकरण गर्दा त त्यो शक्ति त नेपालमा आउँछ। एउटा सुरक्षात्मक अवधारणा अन्तर्गत त्यहाँनिर जीएसआई आकर्षित हुन्छ र अर्को बीआरआई जो अगाडि बढेको छ, यो त यो सेनाले ल्याएको सरकारले गरेको हो नि, यो तपाईँको झन् यो प्रचण्डले गर्यो उसले गर्यो भन्नु पर्दैन कि सेनाले ल्याएको गणतन्त्रभित्रको सरकारले गरेको त्यो सम्झौता त्यो कसैले के भन्दा अब त्यो बीआरआई रोक्न चाहिँ सक्दैन होइन। भनिसकेपछि बीआरआई के भन्दा उसको वैश्विक इन्ट्रेस्टसँग जोडिएको छ। त्यसकारण चीन दुइटै कुराले आकर्षित छ नेपालमा। त्यसले उसले जीएसआईलाई कार्यान्वयनको लागि ऊ किन आयो भने यो कुरा बुझेको छ, यो के भन्दा हामी विरुद्ध लक्षित छ भन्ने कुरा उसले बुझेको छैन।
नेपालमा चिनिया जनमुक्ति सेनाको प्रवेशको बाटो बेत्रावती सन्धिदेखि जीएसआईसम्मले खोलेको छ। यसकारण यो आरएसएसका साइबर स्यालहरू यो नेपालमा धेरै नचिल्लाउँदा हुन्छ है, यो धेरै नेपालमा चाहिँ नचिल्लाउँदा हुन्छ। अब यो व्यवस्था ल्याएको कसले हो भन्दा वीरेन्द्र मार्न त वाजपेयी पनि सामेल छ, प्रधानमन्त्री वाजपेयी छ, त्यति बेला भारतको रक्षा मन्त्री जर्ज फर्नान्डिस छ, होइन? माओवादीलाई हतियार दिएको भनेर त उनी आफै बोलेका छन्। भनेपछि नेपालको सेना भारतको मानार्थ सेना छ, भारतको सेना नेपालको मानार्थ सेना छ। भनेपछि राजा वीरेन्द्र मार्न त भारतीय जनता पार्टीको अटल बिहारी वाजपेयी, त्यहाँको रक्षा मन्त्री जर्ज फर्नान्डिस र त्यहाँको सेना पनि त सामेल छ अमेरिकन योजनासँग। भनेपछि यो उनीहरूले ल्याएको व्यवस्थाभित्रबाट अगाडि गएको परियोजना होइन। नेपाल चीन रणनीतिक साझेदारी, जीएसआई र बीआरआई, त्यो त राजा वीरेन्द्र मारेर उनीहरूले ल्याएको व्यवस्था हो नि, राजा फालेर ल्याएको हो नि त होइन। किनभने माओवादी त इन्डियनले पालेको, सेनाभित्रको त्यही तपाईँको दरबार हत्याकाण्डको जिम्मा नलिएको गिरोहले पाल्यो। चीनसँग त माओवादीको कुनै सरोकार छैन नि। चीनले त शान्ति प्रक्रियापछि माओवादीसँग सम्बन्ध विस्तार गर्यो, त्यति मात्रै हो। त्योभन्दा पहिला त उसले त कुनै सम्बन्ध चाहिँ नि, माओवादीको सम्बन्ध त त्योभन्दा पहिला त होइन, रसँगकै सम्बन्ध हो, युरोपियन चर्चसँगकै सम्बन्ध हो, होइन। भने यो व्यवस्था कसले ल्यायो त? यो व्यवस्था त नेपाली सेनाले ल्याएको व्यवस्था हो र इन्डियन र अमेरिकनहरूले ल्याएको व्यवस्था हो, होइन। तपाईँको जेम्स एफ मोरियाटीले नेपालबाट छोडेर जाँदाखेरि राजाले बेबी किङ अस्वीकार गरिसकेपछि र कल्चरल किङ अस्वीकार गरिसकेपछि उसले हेलिकप्टरबाट भागेर जानुपर्ने दिन आउँछ भनेर कसको आडमा धम्की दियो त अमेरिकन राजदूतले? भन्दा सेनाको आडमा धम्की दियो। हिजो प्रचण्ड तपाईँको झन् बाबुरामहरूले कसको आडमा राजालाई धम्क्याउँथे त भन्दा आर्मीको आडमा धम्क्याउँथे, त्यही विदेशीको आडमा धम्क्याउँथे। यिनको हैसियत के हो? हैसियत त केही पनि होइन यी खातेहरूको त। यी त नितान्त तपाईँको चप्पले खातेहरू नै हुन् लुटेराहरू। यी लुटेराहरूको हैसियत के हो राजालाई धम्क्याउने, होइन? त्यो एउटा अमेरिकन राजदूतको सहसचिव स्तरको धम्क्याउनु के हो? त्यो सेनाको आडमा धम्क्याएको सिधा सिधा छ नि यो कुनै तपाईँको भनेपछि यो व्यवस्था त उनीहरूले ल्याएका हुन् नि त। त्यसकारण यो व्यवस्थाभित्रबाटै चीन वैधानिक रूपमा प्रवेश गरेको छ क्या, अवैधानिक रूपमा होइन, वैधानिक रूपमा प्रवेश गरेको छ, होइन। ऊ कानुनी सम्झौताको वैधानिक सरकारसँग सम्झौता गरेर अगाडि बढेको छ। त्यसकारण ऊ यति बेला जीएसआई मा अब अगाडि बढ्नुपर्ने कुरा किन ल्यायो भन्दा अब यो अहिलेका गतिविधिहरू भनेको त चीनका विरुद्ध छन् र चिनियाहरूले अर्को के बुझ्न जरुरी छ भने नेपाल सन्दर्भमा चीन र भारत एक ठाउँमा आउन सम्भव छैन, होइन। किनभने इन्डियनहरूको दृष्टिकोण के हो भन्दाखेरि चीनको उपस्थिति नहोस्, उसले नेपालको स्वाधीनतालाई अथवा तपाईँको उत्तरी मित्रको उपस्थितिलाई उसले के ठान्छ भन्दा आफू विरुद्धको घेराबन्दी ठान्छ अरे। त्यसो भएको हुनाले यहाँ चीन र भारत यो एक ठाउँमा आउने चाहिँ सम्भावना चाहिँ छैन। भनेपछि यो परिस्थितिमा जीएसआई आकर्षित हुन्छ, होइन। त्यसले यो धेरै फेफे आरएसएसका मान्छेहरू नगर्दाखेरि हुन्छ, यो पश्चिमाका अनुचरहरू पनि धेरै फेफे चाहिँ के भन्दाखेरि नगर्दा हुन्छ। यो टाढाको होइन कि यो अब चीनको छिमेकको राष्ट्र हो। मैले भने नि ऊ व्यापारी हो, उसको वैचारिक चाहिँ होइन। फेरि यसमा क्लियर हुनुपर्छ, हामीले छिमेक चेन्ज गर्न सक्दैनौँ। चीनसँगका सम्बन्ध हाम्रो राष्ट्रिय हितको दृष्टिकोणले उपयुक्त छ, जस्तो बीआरआई हाम्रो राष्ट्रिय हितको दृष्टिकोणले उपयुक्त छ। कम्तीमा हामी भारत वेष्टितबाट त मुक्त हुन्छ नि त। अनि सिधा कुरा यही हो। यसको अर्थ चीन वैचारिक होइन, माओ या लिउ शाओचीकालीन जस्तो वैचारिक चाहिँ होइन। उसले वैश्विक दृष्टिकोणले हेर्छ र वैश्विक दृष्टिकोणबाट पनि अब बीआरआईमा नेपाल प्रवेश गरेको हुनाले उसको वैश्विक दृष्टिकोणले पनि इन्ट्रेस्ट भयो र ताइवान पछिको अब केन्द्र नेपाल रहेको हुनाले सुरक्षात्मक दृष्टिकोणले पनि उसको केन्द्र हो। त्यसले अब जीएसआई अवधारणामा नेपाल प्रवेश गरिसकेको अवस्थामा अब त्यो कार्यान्वयनतर्फ उसले त्यो कार्यान्वयन तर्फ यहाँको सरकारलाई दिएको सन्देश भनेको हामी यो मार्गमा आयौँ है, अब हामीसँग धेरै जिस्कने कोसिस नगर भन्ने पनि हो। त्यसले नेपालको राजनीतिक परिदृश्य पनि त्यही किसिमले परिवर्तन हुन्छ अनि यही रूपमा रहिरहन सम्भव छैन जस्तो लाग्छ। धन्यवाद।